अब यहाँ म दर्शन गर्न आएको छु। दर्शन गर्न आउँदा चाहिँ यहाँ अब केही मनोकामना प्रार्थना लेख्नुपर्ने रहेछ एउटा धुप बत्ती बाल्नलाई। अब लेखिदिनु पर्यो होइन। जय नेपाल भनेर लेखेको छु। नेपालको चाहिँ राम्रो होस्, उत्तर उत्तर प्रगति होस्, त्यही भनेर लेखेको छु। त्यसबाहेक अरू केही लेखिनँ मैले। र हेर्नुहोस्, निकै नै कति रमाइलो सुन्दर छ यो मन्दिर। तपाईँहरूले हेर्नुभयो भने निकै रमाइलो गरेर बनाइएको छ। यो चाहिँ अब सोल स्काईको चाहिँ चढ्नलाई यसरी आइपुगेको छौँ हामी। यहाँ चाहिँ अब एलिभेटरबाट चढ्नुपर्ने छ सोल स्काई जानलाई। अब यहाँ हेर्नुहोस्, Welcome to Seoul Sky, a new world in the sky. अब तल हेर्नु भने पुरा भुइँ नै छ है, होइन सिसामाथि उभिरहेको छु, एकदम डर लागिरहेको छ यहाँबाट यसरी गर्नलाई। अब माछाहरू थरी थरीको परिपरिको माछाहरू छ यहाँ। ल हेर्नुहोस् के के माछा हो यो है। हेर्नुहोस् यहाँ ठुल्ठुलो बबाल बबाल ठुल्ठुलो माछाहरू चाहिँ के के माछा हो यो। नमस्ते यहाँहरू सबैजनालाई। आज तपाईँहरू सबैजनालाई म फेरि दक्षिण कोरियाबाट स्वागत गर्दैछु। अहिले चाहिँ म यो बङ्ग्योङसो भन्ने मन्दिरमा आइपुगेको छु। दक्षिण कोरियाको मेन गाङ्नाम सेन्ट्रल डिस्ट्रिक्टमा छु। यहाँ चाहिँ एउटा पुरानो यो मन्दिर छ। यो मन्दिर चाहिँ 794 एडीमा चाहिँ बनाएको थियो। त्यतिखेर चाहिँ सिल्ला भन्ने राज्य थियो, यतिखेर सिल्ला भन्ने राजवंश थियो त्यतिखेर कोरियामा। त्यो समयकालीन बनाएको चाहिँ यो मन्दिर हो। बोङ्ग्योन्सा मन्दिर चाहिँ सन् 794मा चाहिँ यसको निर्माण गरिएको हो। अनि त्यतिखेर चाहिँ सिल्ला भन्ने राजवंश थियो यहाँ होइन, त्यो समयमा चाहिँ यो निर्माण गरिएको मन्दिर हो। यो चाहिँ अहिले सेन्ट्रल सोलको चाहिँ गाङ्नाम एरियामा पर्दछ। अब यो मन्दिर परिसरभित्र छिरिसकेका छौँ। निकैले मजाले सुसज्जित गरेको छ मन्दिरलाई। ल हेर्नुहोस्। अब यहाँ म दर्शन गर्न आएको छु। दर्शन गर्न आउँदा चाहिँ यहाँ अब केही मनोकामना प्रार्थना लेख्नुपर्ने रहेछ एउटा धुप बत्ती बाल्नलाई। अब लेखिदिनु पर्यो होइन। जय नेपाल भनेर लेखेको छु। नेपालको चाहिँ राम्रो होस्, उत्तर उत्तर प्रगति होस्, त्यही भनेर लेखेको छु। त्यसबाहेक अरू केही लेखिनँ मैले। अब यसरी नै यहाँ अब धुप बालेर एउटा बत्ती बालेर चाहिँ यो जय नेपाल लेखेको टक्राउन चाहन्छु। यहाँ चाहिँ यसरी सलाई लाइटर राखिदिने रहेछ। अब यही लेखेको जय नेपाल भनेर लेखेको मोमबत्ती चाहिँ यहाँ मनोकामना गरेर देशमा अब राम्रो शान्ति सुशासन प्रगति होस् भनेर चाहिँ यो मैले राखिदिन आँटेको छु अब। र यसरी राखिदिन आँटेको छु अब मैले जय नेपाल। अब हेर्नुभयो भने चाहिँ अब यो सुन्दर मन्दिरको चाहिँ दर्शन गरिसकेको छु। भित्र चाहिँ भिडियो रेकर्ड गर्नु मिल्दैन होला, त्यही भएर गरिनँ। अब यो सुन्दर मन्दिर परिसरमा एकछिन दर्शन गर्नेछु म। र जोसेन वंशमा चाहिँ बौद्ध धर्मावलम्बीहरूलाई एकदम सप्रेस गरिराखेको थियो। त्यही ताकामा चाहिँ जोसेन वंशमै एउटा रानीले चाहिँ पुनः बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ प्रोत्साहित गरेर यो मन्दिरको पुनर्निर्माण गरेकी थिइन्। यही मन्दिर पुनर्निर्माण गरेर राखेपछि चाहिँ सो रानी भइन्जाल मात्रै भयो। त्यसपछि त्यसो रानीको मृत्यु भएपछि सबैलाई चाहिँ यो मन्दिरलाई फेरि भत्काइयो र त्यतिखेरको मङ्कहरूलाई चाहिँ फेरि मृत्युदण्ड दिएको थियो। निकै नै रमाइलो छ यो ठाउँ, हेर्नुहोस् है। र हेर्नुहोस्, निकै नै कति रमाइलो सुन्दर छ यो मन्दिर। तपाईँहरूले हेर्नुभयो भने निकै रमाइलो गरेर बनाइएको छ। कोरियन वार ताकामा चाहिँ एकदम भत्काइदिएको थियो यो मन्दिरलाई। त्यो मन्दिर भत्किएपछि चाहिँ यसलाई पछि फेरि पुनर्निर्माण गरिएको र यसको ओरिजिनल संरचनाहरू चाहिँ केही मात्रै भएको रहेको छ, बाँकी सबै यो पुनर्निर्माण गरिएको हो यो मन्दिरको चाहिँ। अब यस सुन्दर मन्दिरबाट चाहिँ म दर्शन गरेपछि पुनः चाहिँ अर्को गाङ्नाम स्टाइल, स्ट्याचु अफ गाङ्नाम स्टाइलतर्फ लाग्दैछु। र त्यहाँ गएर एकछिन यहाँको चाहिँ पस एरिया गाङ्नाम स्टाइल, गङ्नाम भन्ने ठाउँ होइन, त्यहाँ गएर गाङ्नाम स्टाइलको चाहिँ स्ट्याचुमा जानेछु। हेर्दै गर्नुहोला। अब चाहिँ म यो गाङ्नाम सोलको चाहिँ मेन एरियामा आइपुगेको छु। यहाँ चाहिँ साइले गएको चाहिँ गाङ्नाम स्टाइलको एउटा प्रतिमा बनाइरहेको छ, गाङ्नाम स्टाइल भनेर। त्यही ठाउँतर्फ लाग्दैछौँ।
अब यसरी यहाँ आइपुगेका छौँ। अब साईको याद है, एउटा गीत डान्स त गर्नै पर्ने होला, ओपन गङ्नाम स्टाइल भनेर है। के गर्ने, चुनौती दियो त। अब कसैलाई फेरि भिडियो रेकर्ड गरिदियो भन्नु पऱ्यो कि, अनि डान्स गर्नु पऱ्यो। अब यहाँ चाहिँ यो गङ्नाम स्टाइलको चाहिँ स्ट्याचु बनाएको छ। यहाँ सबै फोटो खिच्नलाई लाइन रहेछ होइन, हामी पनि पालोमा कुर्नु पऱ्यो। सोल स्काई चढ्नलाई चाहिँ टिकट काट्ने ठाउँमा आइपुगेको छौँ। टिकटको चाहिँ त्यहाँ पैसाहरू लेखेको रहेछ, त्यही अनुसारले काट्नेछौँ। यो चाहिँ अब सोल स्काईको चाहिँ चढ्नलाई यसरी आइपुगेको छौँ हामी। यहाँ चाहिँ अब एलिभेटरबाट चढ्नुपर्ने छ सोल स्काई जानलाई। अनि यहाँ चाहिँ पुरा स्टार वार्स the के हो मन्डालोरियनको चाहिँ थिम रहेछ। हेर्नुभयो भने चट्ट मजाले सोल स्काई चढ्नलाई। अब चाहिँ यहाँ यो अब्जर्भेटरी जानलाई लाइन कुरेर बसिरहेका छौँ। अब माथि चढेर जाँदैछौँ है। कान बन्द हुन थाल्यो। अब यहाँ हेर्नुहोस्, welcome to Seoul Sky, a new world in the sky. अब हेर्नु भने सोल सहर देखिएको छ यहाँबाट। हेर्नु भने सोल सहर देखेको छ। अब कति सुन्दर विकसित छ यो सोल सहर, हेर्नु होला। र यसरी अब्जर्भेटरी डेक आइपुगेको छौँ। यहाँबाट सुन्दर सोल सहरहरू देखिरहेको छ। हेर्नुभयो भने मान्छेहरू यहाँ तस्बिर लिन आउनुभएको छ, सुन्दर सोल सहर। अनि ल हेर्नु होला, विकास गरेर देशले, अरूको देशले विकास गरेर यस्तो बनाएको छ बस्ने घर अपार्टमेन्टहरू। अब यहाँ चाहिँ ओहो पुरा सिसाको फ्लोर रहेछ है। तल हेऱ्यो भने चाहिँ पुरा डरमर्दो रहेछ नि त। यहाँबाट यसो हेऱ्यो भने हेर्नु, यहाँबाट तल हेऱ्यो भने त पुरा डरमर्दो रहेछ, सिसाको फ्लोर रहेछ है। अब तल हेर्नु भने पुरा भुइँ नै छ है। होइन, सिसामाथि उभिरहेको छु, एकदम डर लागिरहेको छ यहाँबाट यसरी गर्नलाई। ल हेर्नुभयो भने यो खोलामाथि पुल मुला कति कति पुलै पुल छ। ल हेर्नुहोस्, खोलामा हेऱ्यो भने पुलै पुल। नेपालमा यस्तो पुल बनाउनु पऱ्यो भने कति वर्ष लाग्ने होला है। तर अघि मैले ट्याक्क त्यहाँ मन्दिरमा मनोकामना गरेको छु, जय नेपाल भनेर, नेपालको विकास चाँडै होस्, यस्तै यस्तै देख्न पाऊँ नेपालमा पनि चाँडै है। यहाँ चाहिँ यसरी स्टार वार्सको थिमहरू बनाएको रहेछ, निकै गजब छ यहाँ। अब यसरी म चाहिँ यहाँबाट चाहिँ यो सोल स्काईबाट चाहिँ तल झरेर बिदा लिँदैछु। अब तल झर्नेछु। अब चाहिँ एक्वेरियमभित्र छिरेको छु। यहाँ चाहिँ ल हेर्नुहोस्, मजाले गोहीहरू पनि राखेको रहेछ। गोही बाहिर निस्क्यो भने के मात्र गर्छ होला हामीलाई, कति खान्थ्यो होला यसले, कम्की कम टोकेर हामीलाई सिद्धाउँथ्यो होला। एट ल माछाहरू थरी थरीको परिपरिको माछाहरू छ। ल हेर्नुहोस् के के माछा हो यो है। अब यसरी एक्वेरियम वर्ल्ड हिँड्दैछौँ हामीहरू, घुम्दैछौँ। निकै ठुलो रहेछ एक्वेरियम वर्ल्ड पनि। ल हेर्नुहोस् के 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 माछाहरू, कार्डिनल के के यस्तो यो है, ब्लू मिकी माउस प्लेटी, कति सानो सानो माछा रहेछ यो चाहिँ। यताबाट हेर्नु पर्ने हो, इलेक्ट्रिक इल रहेछ, बिजुलीको झट्का हान्ने इल रहेछ यहाँ त। ल हेर्नु होला, आमामामा, यसले चाहिँ झुङ झुङ इलेक्ट्रिकको झट्का हान्छ, दुईवटा रहेछ। ब्ल्याक स्पट पिराना रे, यसले त हड्डी सड्डी टोकेर खाइदिन्थ्यो होला हाम्रो। डेन्जर डेन्जर फिस राखेको रहेछ। हेर्नुहोस् यहाँ ठुल्ठुलो बबाल बबाल ठुल्ठुलो माछाहरू चाहिँ के के माछा हो यो। ल एक्वेरियममा हेर्नु यो गार फिसहरू के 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 माछाहरू रहेछ मजा मजाको। ल हेर्नुहोस् माछाहरू हेर्नुभयो भने है गजब गजबको माछा छ एक्वेरियमभित्र। अटर पनि रहेछ त्यहाँनिर, मजाको अटर। यहाँ हेर्नु भने चाहिँ पेङ्गुइनहरू पनि रहेछ। पेङ्गुइनहरू मजाले क्वाक क्वाक गर्दै हिँडिरहेको होला भित्र है, आवाज चाहिँ नसुन्ने रहेछ। पेङ्गुइनहरू टक्क मजाले मजाले छ यहाँभित्र। अब यस एक्वेरियमको भ्रमणसँगै आजको मेरो सोल गाङनामको भ्रमण पनि सकिएको छ। र आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। कृपया मेरो यस भिडियोलाई लाइक, सेयर अनि सुझावसहित कमेन्ट गरिदिनु होला। Thank you, bye bye. र म यस्तै रमाइलो रमाइलो भिडियो लिएर फेरि आउनेछु। धेरै लागि धेरै धेरै धन्यवाद। बाई।